उस्तो हो भनेर के भन्थे, कुन कुन शब्दहरू भन्थे,
त्यसरी कस्तो कस्तो शब्द निकालेर भन्ने के चेपिटी त्यही। म घर आएर रुन्थ्यो, साथीहरूसँग किन रुनु त, अनि घर आएर त रुन्थ्यो, मम्मीले के के भयो भन्छ।
उहाँले के के भन्नुहुन्छ तपाईँलाई भनिदिनुहोस् न।
उसको एउटा बानी चाहिँ के अरे रिसाइहाल्ने के, अनि
हो, फर्स्टमा प्रपोज चाहिँ कसले गरेको
प्रपोज चाहिँ उसले गरेको हो। अनि बेकार कुरा चलायो भने अहिले त्यो साह्रो के भन्नु गाली गर्छ क्या, सबै सेयर गर्ने, मैले पनि सेयर गर्छ।
हो?
सानो मासु पसल छ, त्यही मासु पसल छापेर बसिरहेछ।
अनि कतिको माया गर्नुहुन्छ त बोयफ्रेन्डले तपाईँलाई?
अहिलेसम्म त ठिकै गइरहेछ।
हामीले पनि देखेछौँ, किनकि अहिले भर्खर कल कतिचोटि आइसक्यो, कल चाहिँ धेरैचोटि आइसक्यो कल होइन उहाँको। केटी मनपर्ने, I mean केटी बन्दा चाहिँ मलाई राम्रो लाग्ने रहेछ भने कति वर्षको हो तपाईँले थाहा पाउनुभएको?
मैले थाहा पाएको चाहिँ होइन, सानो दिनबाट हो, तर म ठुलो भएर चाहिँ एक वर्ष जति भयो लगभग।
के तपाईँ सानैदेखि? नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सो। मेरो सोमा म तृषा र आज मसँग फेरि हाम्रो निकेश भाइ हुनुहुन्छ, किनकि अस्तिको पालिमा हामीले इन्टरभ्यू लिन पाएको थिएनौँ होइन खासै राम्रोसँग। सो आज उहाँको कुरा हामीले सुन्नेछौँ, सुख दुःख सबै कुराहरू हामीले सुन्नेछौँ, त्यसमा चाहिँ तपाईँले साथ दिनुपर्छ। फर्स्ट त स्वागत छ निकेश तपाईँलाई मेरो सोमा।
Welcome.
के छ तपाईँको हालखबर?
एकदम ठिकै छ अहिले।
ठिकै छ, एकदम बढिया छ। निकेश, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त अस्ति न सुटिङको थियो, अनि त्यसको लागि 2-3 दिन बिजी थियो।
हजुर,
अहिले चाहिँ यतिकै घरमा बस्ने।
घरमा बस्ने। पढाइ गर्नुहुन्न तपाईँले? पढाइ छोड्नु भएको हो कि?
पढाइ छोडेको एक वर्ष भयो।
हो र? के कारणले छोड्नु भएको पढाइ?
त्यस्तै कारण जिस्काउने स्कुलबाट साथीहरूले पनि त्यही कारण भएर छोडेको।
जिस्काउने भन्नाले कसरी जिस्काउनुहुन्थ्यो
कसरी भन्नु अब तपाईँहरूलाई, त्यस्तै
भन्नु न, मलाई भन्नु, हाम्रो अडियन्सहरूलाई भन्नु। कुरा भनेपछि बल्ल थाहा हुन्छ नि तपाईँको दुःख पीडा।
नराम्रो भन्ने हो कि नराम्रो खाले साथीहरूले ल्याएर के के भन्ने के, अनि भन्ने त्यसै कारणले छोडेको हो मैले।
त्यसै कारण चाहिँ अब स्कुल जोइन नगर्ने
नगर्ने अब चाहिँ
किन नि?
अब के गर्ने, अब के अब यस्तै पार्लर सिकेर पार्लर गर्छु भन्ने के छ।
पार्लर गर्ने हुन्छ। फ्यामिलीको कतिको सपोर्ट छ तपाईँको?
फ्यामिलीको त ठिकै छ अहिलेसम्म।
ठिकै हुनुहुन्छ। अब एउटा हुन्छ नि त, ल छोरा तिमी चाहिँ आफ्नै केही गर पछि होइन, पढ्न छोड्यो भनेर के गरिदिनुहुन्छ कि हुँदैन तपाईँलाई?
त्यो त भन्छ, अब मेकअप सिकेपछि अब आफै गरेँ भने पनि उनीहरूले गरिदिन्छु भनेको छ, अब त्यही सिकिरहेको छु मेकअप पनि।
मेकअप सिकेर चाहिँ तपाईँलाई चाहिँ गरिदिन्छु भन्नुभएको छ उहाँहरूले चाहिँ,
सपोर्ट गरिरहेको छ अहिलेसम्म त त्यही पनि।
हो। ओके निकेश, हामी चाहिँ तपाईँले भन्नुभयो होला अरू इन्टरभ्यूमा पनि धेरै, मैले चाहिँ जान्न खोजेको चाहिँ तपाईँलाई कति वर्षको तपाईँ हुँदाखेरि चाहिँ त्यो थाहा भएको कि मलाई चाहिँ हुन्छ नि अब एउटा केटी भन्दा चाहिँ मलाई राम्रो लाग्ने रहेछ भन्ने त्यो एउटा हुन्छ नि त, हामी कुन कुरामा खुसी हुन्छौँ भन्ने कुरा हो नि त होइन। तपाईँलाई चाहिँ कुन कुरामा कति बेला चाहिँ त्यस्तो भएको?
अरू चाहिँ त्यस्तो खासै होइन, यस्तो प्रोग्रामतिर हिँड्दाखेरि मेकअप गर्दाखेरि हिँड्दाखेरि चाहिँ यस्तो राम्रो भनेर त्यही खासै त्यही भएर मैले मेकअप के गरेको।
ए होइन, मैले भनेको कि तपाईँलाई कति वर्षको तपाईँ हुँदाखेरि चाहिँ त्यो आउनुहुन्छ नि त आफूलाई, म चाहिँ यो हो, मलाई चाहिँ म केटाभन्दा पनि म केटी भएर चाहिँ म चाहिँ
त्यस्तो चाहिँ भयो कति 2-3 महिना भयो त्यस्तो गरेर चाहिँ मन लाग्नु चाहिँ।
मन लागेको 2-3 महिना मात्रै भयो। 2-3 महिना त तपाईँ मिडियामै आएको भएन होइन र? मिडियामा आएको त
खै छैन होला।
होला होला, किनकि तपाईँको टिकटक हेरेँ मैले भन्न खोजेको कि यो कुरा रिपिट भयो दुईचोटि तिनचोटि।
खै
तपाईँलाई कति वर्षको तपाईँ हुँदाखेरि चाहिँ मलाई चाहिँ केटी मनपर्ने, I mean केटी बन्दा चाहिँ मलाई राम्रो लाग्ने रहेछ भन्ने कति वर्षको हो तपाईँले थाहा पाउनुभएको?
मैले थाहा पाएको चाहिँ होइन, सानो दिनबाट हो, तर म ठुलो भएर चाहिँ एक वर्ष जति भयो लगभग।
के तपाईँ सानैदेखि? एक वर्ष जति भयो है, भनेपछि एक वर्ष भयो तपाईँले तपाईँलाई थाहा भएको कि होइन आफ्नो बारेमा चाहिँ है? त्यो थाहा भइसकेपछि तपाईँले आफ्नो फ्यामिलीलाई त भन्नुभयो होला सुरुमा है, के भन्नुभयो तपाईँको मम्मीले ड्याडीले के भन्नुभयो?
अँ, भनेको थियो। खासै के भनेको छैन अहिले चाहिँ।
होइन, पहिला तपाईँलाई थाहा हुँदाखेरि चाहिँ
पहिला भन्दा थाहा हुँदाखेरि चाहिँ गाली गर्थ्यो, अहिले चाहिँ
के भन्नुभयो मम्मीलाई भन्नुहोस् त?
यस्तै मनपर्छ मलाई, यसरी हिँड्नु मनपर्छ भनेको, त्यसै कारणले गाली गर्थ्यो। अनि अहिले चाहिँ त्यति गाली गर्दैन यसरी हिँड्दाखेरि।
अहिले गाली गर्नु हुँदैन। अनि तपाईँले चाहिँ भन्नुभएको थियो मम्मीले चाहिँ मेरो मेकअपको सामान पनि फालिदिनु भयो यताउता भनेर, त्यो के कारणले? पहिला सपोर्ट गर्नुभएको थियो, फेरि अहिले चाहिँ फेरि यस्तो
अस्ति न उसलाई रिस उठेको चोकमा हो, रिस उठेपछि फालिदिने बानी छ मम्मीहरू त्यो।
हो र? ए, के कुरामा रिसाउनु भएको थियो मम्मी?
त्यस्तै केही कुरामा भने म यहाँ कहाँ जान्छु भनेको थियो, नपठाएको, अनि त्यही कारणले रिसाएको।
हो, त्यही भएर रिसाउनु भएको हो, अरू केही त छैन नि त्यस्तो घरमा प्रब्लम
त्यति साह्रो केही छैन।
है? स्कुलमा चाहिँ तपाईँले भन्नुभयो नि त जिस्काउँथेन भनेर, कस्तो कस्तो शब्दले जिस्काउँथेन तपाईँलाई, जुन कुरा तपाईँलाई नराम्रो लाग्यो?
के कुरा नि अब।
जस्तो जिस्काउँछ नि त, ल त यस्तो हो त उस्तो हो भनेर के भन्थ्यो, कुन कुन शब्दहरू भन्थ्यो?
त्यसरी कस्तो कस्तो शब्द निकालेर भन्ने के चेपिटी त्यही।
त्यो भएन टिचरहरूले केही भन्नु भएन?
टिचरहरूले नि भन्थ्यो पहिला, गाली गर्थ्यो, अनि त्यही कारणले मैले छोडेको सरहरू टिचरहरू।
ए, अब स्कुल पढ्दै नपढ्ने भनेपछि
अँ।
किन नपढ्ने? पढ्न त पढ्छ त होइन र?
अँ, पढ्नु चाहिँ पढ्छ।
भनेपछि स्कुलमा तपाईँलाई धेरै जिस्काउनुहुन्थ्यो साथीले, इभन टिचरले पनि तपाईँलाई चाहिँ गाली गर्नुहुन्थ्यो होइन? के के कुरामा गाली गर्नुहुन्थ्यो तपाईँलाई?
के कुरामा गाली गर्यो भने चाहिँ म चाहिँ ढिला भयो, कहिले ढिला पुग्ने के घरमा, त्यस्तै खानाहरू बनाउनु ढिला, पकाउने के हो भने अनि ढिला हुने खाएर जानलाई, अनि त्यसै कारणले गर्दा ढिला हुने, गाली गर्ने, अनि बाहिर क्लासबाट निकाल्ने, त्यस्तो गरेर।
त्यस्तो गर्नुहुन्थ्यो। अनि तपाईँलाई जुन तपाईँले अघि भन्नुभएको थियो होइन, क्यामेरा पछाडि भन्नुभएको थियो मलाई म यस्तो भएर चाहिँ गाली गर्नुहुन्थ्यो टिचरले भन्नुभएको थियो, किनकि तपाईँ मेकअप गर्नुहुन्थ्यो नि तपाईँले त होइन र, स्कुल जाँदा पनि गर्नुहुन्थ्यो, अन्त गर्दाखेरि के भन्नुहुन्थ्यो मेकअपको बारेमा?
मेकअप बारेमा चाहिँ अँ त्यो चाहिँ नगरेर आऊ भन्ने, अनि त्यसै कारणले गाली गर्ने, अफिसमा लाने के त्यसै कारणले गर्दा।
हुन्छ नि केटा भएर चाहिँ मेकअप गर्ने यताउता भनेर। ओके, कुनै एउटा ऊ थियो, कुनै एउटा हुन्छ नि कुनै एउटा यस्तो मोमेन्ट कि एकदम स्याड होइन, एकदमै तपाईँलाई कोहीले नराम्रै भनेर तपाईँ रुनु भएको छ होला त्यो त्यस्तो?
त्यस्तो टिचरले र साथीले भन्थ्यो, तर म घर आएर रुन्थ्यो। साथीहरूसँग किन रुनु त, अनि घर आएर त रुन्थ्यो, मम्मीले के के भयो भन्छ सोध्थ्यो, अनि त्यसै कारणले गर्दा।
त्यस्तै, किनकि तपाईँ धेरै सोझो हुनुहुन्छ होइन, एकदमै सोझो, जति तपाईँहरूले देख्नुभएको छ उहाँलाई, उहाँ देख्यो भन्दा पनि सोझो हुनुहुन्छ क्या। त्यही भएर चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला, त्यो कमेन्टले धेरै चित्त दुख्छ नि त उहाँको। सो त्यही भएर चाहिँ हरेक चिज सोचेर कमेन्ट गर्नुपर्छ, कसैलाई नराम्रो भनेर आफूलाई राम्रो हुँदैन नि त। सके सहयोग गर्नु, नसके चुप्प लाएर बस्नु होइन। म तपाईँहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। र निकेश, जस्तो कि अब तपाईँ अस्ति उहाँ पनि जानुभयो, आशिक निरजकोमा पनि जानुभयो होइन, अनि त्यहाँ चाहिँ तपाईँले कसरी चिन्नुभयो, कसरी कुरा भयो निकेश?
त्यस्तो कुरा चाहिँ पहिल्यै दिनबाट कुरा हुन्थ्यो भएर, अनि उता अस्ति न पार्लर मम्मीसँग गएको थियो, पार्लरमा गएर अनि उता कार्ड आयो बिहेको, अनि आउनुपर्छ है भनेर भनेको थियो नि गएको।
भेट्न मन लागेको थियो कि थिएन उहाँलाई चाहिँ?
अँ।
अस्ति हामीले सँगै इन्टरभ्यू पनि लियौँ, कस्तो लाग्यो तपाईँलाई उहाँहरू भेट्दा?
उनीहरू त एकदम राम्रो छ, मिल्ने खालको, सबै सेयर गर्ने, मैले पनि सेयर गर्छ।
हो, अस्ति तपाईँले भन्नुभएको थियो कतिले मलाई यहाँ निकेशको बोयफ्रेन्डसँग इन्टरभ्यू लिन पऱ्यो भन्नुभएको थियो, तर त्यो अलि अलि समयपछि हामी लिनेछौँ, अहिले केही कारणले गर्दा चाहिँ लिन नमिल्ने भएकोले नभए मैले ट्राई चाहिँ मैले गरेको है। अनि तपाईँको बोयफ्रेन्ड छ भन्नुभयो है, कहाँको हुनुहुन्छ उहाँ?
कहाँको भने त्यहीँको हो, भक्तपुरकै हो।
भक्तपुरकै हुनुहुन्छ। अनि कतिको माया गर्नुहुन्छ त बोयफ्रेन्डले तपाईँलाई?
अहिलेसम्म त ठिकै गइरहेको छ।
हामीले पनि देखेछौँ, किनकि अहिले भर्खर कल कतिचोटि आइसक्यो, कल चाहिँ धेरैचोटि आइसक्यो कल होइन उहाँको।
अँ।
सो एकदम उहाँ तपाईँप्रति चाहिँ एकदम माया देखाउनु भएको छ होइन, यो चाहिँ के लाग्छ तपाईँलाई, यो माया चल्छ धेरै समयसम्म जान्छ कि
धेरै समय भनेर त जान्छ होला, टिक्छ होला, खै त्यो त थाहा भएन मलाई।
एकदम फुल्ली भरोसा के अरे भरोसा गर्नुहुन्छ?
फुली चाहिँ अहिलेसम्म चाहिँ भरोसा गरिरहेको छु।
उहाँले के के भन्नुहुन्छ तपाईँलाई भनिदिनुहोस् न।
उसको एउटा बानी चाहिँ के अरे रिसाइहाल्ने के, अनि कहीँ गयो भने नभनेर गयो के के हो भने साथीहरूसँग हिँड्यो भने त यसो भएर हिँड्यो के गर्ने नबोल्ने के, अनि एक महिनासम्म नबोल्ने, त्यसै कारण केही भन्दिनँ, चुप लाएर बस्छु।
हो, चुप लाएर बस्नुहुन्छ त? कहिले रिसाउँदाखेरि भन्नुहुन्न ल ब्रेकअप भनेर?
त्यसरी चाहिँ भन्दैन, रिसाउँछ, तर फोन स्विच अफ गरिदिन्छ, त्यति हो। त्यसरी
तपाईँको लभ चाहिँ कसरी पऱ्यो भन्नु त?
लभ चाहिँ फेसबुकबाट।
फेसबुकबाट। फर्स्टमा प्रपोज चाहिँ कसले गरेको?
प्रपोज चाहिँ उसले गरेको हो, अनि पछि मैले गरेँ।
ए, तपाईँले गर्नुभएको है। अनि उहाँको फ्यामिलीले के भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न यो कुरालाई?
उहाँको फ्यामिलीले चाहिँ अहिलेसम्म हुन्छ भनेको छ, हाम्रो फ्यामिलीबाट मात्रै हो नमिलेको। त्यसै त्यसो हाम्रो फ्यामिलीले चाहिँ बेकार कुरा चलायो भने अहिले त्यो साह्रो के भन्नु गाली गर्छ क्या, अहिले के हतार छैन के के भन्छ, त्यही कारणले गर्दा।
ए, हजुरको फ्यामिलीले के भन्नुहुन्छ? ए ओके, तपाईँको मम्मीले के गर्नुहुन्छ?
सानो मासु पसल छ, त्यही मासु पसल छापेर बसिरहेको छ।
ए, तपाईँलाई के लाग्छ, के अरे तपाईँलाई सहयोग आओस् होइन, तपाईँलाई आफ्नोबाट चाहिँ हुन्छ नि त एउटा, मलाई पनि सहयोग गर्दै हुन्थ्यो, मैले पनि आफ्नो केही गर्थेँ भन्ने लागेको छ कि छैन तपाईँलाई?
त्यस्तो चाहिँ लागेको छ, अहिलेसम्म सपोर्ट चाहिँ कसले गरेको छैन।
सपोर्ट कहिले पनि गर्नुभएको छैन?
छैन।
सो उहाँको चाहिँ हामीले इन्टरभ्यू सकिसकेपछि हामीले फेरि त्यसमा हामीले उहाँको नम्बर राखिदिन्छौँ। त्यसमा तपाईँले चाहिँ उहाँलाई अब सहयोग गर्न तपाईँको इच्छा हो होइन, तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। उहाँको नाममा पैसा पठाइदिने हो कि अब भेटेरै उहाँलाई होइन केही दिने हो कि, अथवा हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो सक्दो सहयोग गर्नु उहाँलाई, उहाँले पनि केही गर्ने सोच्नु भएको छ होइन। अनि सो आफ्नो फ्यान्सलाई मैले पनि भनेँ र आफ्नो तर्फ पनि भन्नु पऱ्यो नि त होइन र, भन्नु न त ल। यता हेरेर कति एकदमै लजाउटी के हाम्रो निकेश भाइ त एकदमै।
मेरो फ्यान्सहरूलाई चाहिँ अहिलेसम्म ठिकै माया गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु होइन। अनि सहयोग गऱ्यो भने चाहिँ नम्बर दिदीले भनिहाल्यो, नम्बर छोडिदिन्छु रे, फोन गर्नु होला, अनि त्यही हो।
त्यस उहाँलाई सक्दो सहयोग गर्नु, किनकि उहाँ बोल्न पनि सक्नुहुन्न। मैले भनेँ नि तपाईँलाई, उहाँ यति देखे जतिकै नै हुनुहुन्न, किनकि एकदम नबोल्ने, एकदमै सरल, एकदम के एकदमै सिधा। सो यस्तो मान्छेलाई चाहिँ धेरै मान्छेले ठग्न सक्छन् होइन। एकदम केयरफुल भएर हिँड्नु, जो माथि पनि भरोसा नगर्नु होइन, जसले बोलाउँदा पनि फोन गरेर नजानु, कोही जानुभयो भने पनि फ्यामिली अथवा कसैलाई लिएर जानु, अथवा बोयफ्रेन्ड लिएर गए भइहाल्यो नि। अब छिटै बोयफ्रेन्डसँग नै इन्टरभ्यू हुनेवाला छ, हुन्छ कि हुन्न भनिदिनुहोस् त ल। मेरो सोमा चाहिँ हुन्छ कि हुँदैन ल?
तपाईँकोसम्म चाहिँ हुन्छ स्योर।
ल मेरो सोमा के हुन्छ, मेरो सोमा के हुन्छ भन्नु ल।
दुईजनाको हाम्रो बोयफ्रेन्ड र मेरो छिटै आउनुहुन्छ इन्टरभ्यू।
सो अब लास्ट भइसकेको छ इन्टरभ्यू होइन, तपाईँको यो विशेष टाइमको लागि thank you so much. र अन्त्यमा फेरि उहाँलाई सहयोग गरिदिनु होला, हामीले नम्बर राखिदिनेछौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको फ्यान्सहरूलाई?
मेरो फ्यान्सहरूलाई चाहिँ कमेन्ट चाहिँ नराम्रो गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ दुःखी लाग्छ। त्यस साह्रो कमेन्ट चाहिँ गरेको भरमा चाहिँ म त्यस्तो खालको होइन। मलाई हेरिदिनु होला, मलाई नगरिदिनु होला, मेरो त्यही चाहना छ। अनि म काम गर्न चाहन्छु होइन, तपाईँहरूको हेल्पले भयो भने माथि पुग्न सक्छु, त्यही भन्न चाहन्छु।
सो तपाईँको हेल्प धेरै चाहिन्छ उहाँलाई, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। Thank you.